राजाका सबै वैशिष्ट्यहरू छिनेर अनि एउटा कुशासन सुरु गर्न थालेको बेलामा म र मेरो पुस्ताका सबै साथीहरू मान्छे जन्मिएका थिएनन्। काङ्ग्रेस जन्मिएका थिए, एमाले जन्मिएका थिए, माओवादी जन्मिएका थिए, विभिन्न वादीहरू जन्मिएका थिए। म मान्छे जन्मिन पाइनँ। जेनजी पुस्ताका साथीहरू मान्छे जन्मिन पाउनु भएन। जेनजी पुस्ताका साथीहरू, मेरो पुस्ताका साथीहरू पनि, मैले भने कि म 10 कक्षा पुग्दै गर्दाखेरि दलहरूको राज्यको सबै निकायमा हस्तक्षेप, धावा, विदेशीको इसारामा चल्न थालेको थियो र राजालाई प्वाख काटेको चरी जस्तो बनाइएको थियो। मेरो चेतना खुल्ने बेलामा मैले राजाको हुन चिन्न पाइनँ। राज संस्था मैले इतिहासमा पढेँ, कोर्समा पढेँ, के पढेँ अहिले बताउँछु। तर हामी सबै मेरो पुस्ता लगायत जेनजी साथीहरू कोही पनि मान्छेको सन्तान भएर जन्मिएनौँ। कसैको घरमा कोही जन्मिने बित्तिकै फलानाको नातिनी, फलानाको छोरी, फलानाको छोरो, फलानाको नाति जन्मियो, उसको बुवा हजुरबुवालाई हेर्ने बित्तिकै त्यो त काङ्ग्रेसै हो, नेवीसँगै हो, अनेरासबिउ नै हो भनेर समाजले भन्न थाल्यो, ठप्पा लगाइदियो। म जन्मदै स्वतन्त्र जन्मिन पाइनँ। जेनजी साथीहरू कोही पनि स्वतन्त्र जन्मिन पाउनु भएन र त्यसैले राजा को हो के हो चिन्न पाउनु भएन। कोर्सबाट राजाको विषयमा, राजाको पालामा के के हुन्थ्यो, अहिले जेनजीले जे जे माग गरेका छन् त्यो सबै थियो त्यो बेला। कोर्सबाट त्यो हटाइयो र थाहा पाउनबाट वञ्चित गराइयो। म पनि त्यस्तै थिएँ। म मेरो बुवा हजुरबुवा, मेरो वरतिर परतिरका वडा सदस्य, वडाध्यक्ष, संसदमा जितेर गएका आफ्नै आफन्तभित्रका मान्छेहरू, मन्त्रीहरू इत्यादि प्रधानमन्त्रीहरूका कुराहरू सुन्दा सुन्दा मलाई राजा खराबै हो भन्ने लागेको थियो। तर जब साँच्चै पढ्दै गएँ, बुझ्दै गएँ, अनि मैले कानुन पढेँ एसएलसी पास गर्ने बित्तिकै, त्यति बेला अहिले जस्तो ब्याचलर पढेर मात्रै अनि लमा एडमिसन थिएन। मैले भने कि म 10 कक्षा पुग्दा राजालाई अन्त्य गरियो। राजाका अधिकारहरू खोसेर नेताहरूले त्यो अधिकार लिए, दलहरूले लिए। मैले बुझेँ अहिले हामीलाई चाहिएको त राइट टु रिजेक्ट रहेछ, उम्मेद्वारलाई बहिष्कार गरेर भोट हाल्न पाउने अधिकार। राइट टु रिकल रहेछ, सांसद भइसकेपछि उनीहरूले जे काम गर्छु भनेर जितेका थिए त्यो काम नगरेपछि उनीहरूलाई पदबाटै फिर्ता बोलाउन पाउने अधिकार रहेछ। राजाको पालाको संविधानको, नेपालको संविधान 2000, नेपाल अधिराज्यको संविधान 2019 को दफा 37 को उपधारा 1 को खण्ड च मा लेखिएको रहेछ। प्रत्यावहन गरेर भनेको recall, that is translated in English as recall, प्रत्यावहन गरेर फिर्ता बोलाउने व्यवस्था रहेछ। मलाई झुक्क्याएछन् नेताहरूले। मैले जब यो कुरो बुझेँ कानुन पढेपछि, सबैभन्दा पहिलो राज्य संयन्त्रमा हस्तक्षेप गर्ने गरी पञ्चायतको त्यही व्यवस्था जो अहिले जेनजीले मागेको छ त्यो व्यवस्था फिर्ता गर्न मैले सर्वोच्च अदालतमा रिट हालेँ र 13 वर्ष अगाडि राइट टु रिजेक्टको कानुन बनाउन निर्देशनात्मक आदेश जारी गराएँ। साथीहरू, जेनजी साथीहरू खास गरिकन मलाई चाहिएको धेरै कुराहरू राजाका पालामा रहेछ। अहिले काङ्ग्रेस, एमाले, माओवादी र नयाँ भनिएका दलहरू पनि सबै आपसमा एक अर्कासँग मिल्दै कहिले उप प्रधानमन्त्री, कहिले मन्त्री, कहिले मन्त्रीहरू मात्रै बनेर मिल्दै मिल्दै जनतालाई लुट्ने व्यवस्था रहेछ। नयाँले पनि त्यसै गरी, पुराना त छँदै थिए। यी सबै दलहरूलाई बहिष्कार गर्नुभयो तपाईँ जेनजी साथीहरूले र तपाईँले स्वतन्त्र मान्छे, यो देश अनि नागरिक, यो राष्ट्र भन्नुभयो हो। यस्तो स्वतन्त्र उम्मेद्वारहरू तपाईँले हर्कलाई जिताउनु भयो, तपाईँले बालेनलाई जिताउनु भयो, तपाईँले गोपी हमाललाई जिताउनु भयो, अरूतिर पनि दलको सदस्यता छोडेर स्वतन्त्र उम्मेद्वार बनेकाहरूलाई पनि जिताउनु भयो। र अहिलेको जेनजी साथीहरू कुनै पनि दलमा छैन जो असल जेनजी हो। जेनजी साथीलाई त स्वतन्त्रहरू चाहिएको रहेछ। राजाको पालामा त्यस्तै हुँदो रहेछ, मैले पढेर बुझेँ। राजाका पालामा सबै उम्मेद्वारहरू देशैभरि स्वतन्त्र उम्मेद्वार हुन्थे, स्वतन्त्र उम्मेद्वारलाई भोट हाल्थे जनताले र स्वतन्त्रहरू जितेर जान्थे र त्यसको बहुमतले छानेको मान्छे। हामी अलिकति थोरै यसमा परिवर्तन गरौँ, प्रधानमन्त्री चाहिँ सिधा जनताले भोट हालौँ, राजा राखौँ र सबै उम्मेद्वारहरू स्वतन्त्र हुन्। जेनजीले चाहेको यो होइन र राजाको पालामा यस्तै हुन्थ्यो।
कति ढाँटेका रहेछन् मलाई मेरा बुवा, काका, मामा, हजुरबुवा, पुस्ताका नेताहरू, वडा सदस्यहरू, वडाध्यक्षहरू, जहाँ गयो त्यहीँ पनि राजाले त्यति बेलाको अख्तियारको आयुक्त, प्रमुख आयुक्तहरूले नेतालाई सुरक्षा दियो भने, भ्रष्टाचार लुकायो भने अख्तियारलाई नै राजाले ठिक बनाउने व्यवस्था थियो। अहिले त राष्ट्रपति पनि लुटेरै खाइरहेका छन्। यी सबै दलका नेताहरू राष्ट्रपति समेत मिलेर 10 अर्ब 41 करोड खाडीमा गएर कमाएर पठाएको पैसा, रेमिट्यान्सको पैसा लुटेर स्वास्थ्य उपचारको खर्च लिएका छन्। मैले नै र अधिवक्ता राधिका चम्लागाईले सर्वोच्च अदालतमा रिट हालेका छौँ प्रमाणसहित। यस्तो गर्न पाउँदैनथे राजाका पालामा, किनकि अख्तियारको प्रमुख नेताप्रति जिम्मेवार नहुने व्यवस्था संविधानमा थियो। अहिले नेताहरूले नै अख्तियारको प्रमुख छान्ने एउटा संवैधानिक परिषद भनेर गठन गर्ने दलका नेताहरू बसेर, न्यायाधीश पनि तिनै दलका नेताहरू बसेर छान्ने, तिनै दलका नेताहरूले नै बनाएको न्याय परिषदले गर्ने, यस्तो हुँदैन थियो राजाका पालामा। राजाका पालामा नेताले गरेको भ्रष्टाचार छानी छानी अख्तियारले ठिक लगाउँथ्यो। अहिले त नेताकै मात्रै चाकरी गर्ने, नेताको भ्रष्टाचार लुकाउने मात्रै जिम्मेवारी, भ्रष्टाचारी नेतालाई जोगाउने अदालत, किनकि बालुवाटारको जमिन प्रमाण छ, नेताहरूले गरेको निर्णय थियो, तर कर्मचारीलाई जेल पठाइयो नीतिगत निर्णय भनेर। न्यायाधीशहरू 5 जना न्यायाधीशले बालुवाटारको जमिन व्यक्तिका नाममा लगिदिएका हुन्। म प्रमाणित गरिसकेको छु अहिलेसम्म धेरै यसको विषयमा मुद्दा सार्वजनिक रूपमा अभिव्यक्ति सबै दिएको छु। जेनजी साथीहरू हेर्नुहोस्, यही अख्तियारलाई नेताहरूले आफ्नो चङ्गुलमा राखेर भ्रष्टाचार गर्न नपाएको मात्रै कारणले राजा हटाएको रहेछ, मैले पढेर बुझेँ। किनकि म 10 कक्षा हुँदाखेरि देखि राजाका अधिकार छिन्न थालेको रहेछ। म त 10 मात्रै पढ्दै थिएँ त्यति बेलादेखि। त्यो संविधान अन्त्य गरेर राजाका समयमा जेनजी साथीहरू, कृपया विद्यार्थी साथीहरूलाई राजाले एनडिएस भन्ने एउटा कार्यक्रम थियो, त्यो एनडिएस भन्ने कार्यक्रममा अहिले तपाईँहरूले प्रोजेक्ट वर्क गर्नुहुन्छ नि, त्यो प्रोजेक्ट वर्क गर्नका लागि पैसा दिन्थ्यो सरकारले। तपाईँको घरका बुवा आमालाई सोध्नुहोला एनडिएस प्रोजेक्ट के थियो विद्यार्थीहरूलाई दिने। त्यो एनडिएस भनेको विद्यार्थीहरूलाई प्रोजेक्ट वर्क गर्न सरकारले पैसा दिन्थ्यो, कसैलाई भेदभाव नगरिकन सबैलाई त्यो पैसा लिएर गाउँ गाउँमा गएर रिसर्च गरेर आउँथे। रिसर्च गरेर आएपछि कस्तो बजेट बनाउनुपर्छ, विद्यार्थीले भनेको बजेट बन्थ्यो, विद्यार्थीले ल्याएर त्यो रिपोर्ट दिन्थे। अनि राष्ट्रिय योजना आयोगले त्यो एनडिएस प्रोजेक्ट अन्तर्गत विद्यार्थीले गरेको प्रोजेक्ट वर्कबाट यो गाउँमा यो कार्यक्रम, यो गाउँमा यो कार्यक्रम ल्याउनुपर्छ भनेर राष्ट्रिय योजना आयोगले त्यसलाई इन्कर्पोरेट गर्थ्यो। कस्तो सम्मान थियो विद्यार्थीको रिसर्चको। अब हेर्नुहोस् जेनजी साथीहरू, कृपया कृपया जेनजी साथीहरू, राजाका पालामा जेनजीलाई छानी छानी सांसद बनाइन्थ्यो। राजाका पालामा ब्याचलर पास गरेकालाई सांसदको कोटा बेग्लै थियो, संविधानमै थियो, संविधानमै थियो। म त संविधान पढेँ नि, कुनै वरिष्ठ अधिवक्ता, कुनै डाक्टर अधिवक्ता, कुनै प्रधान न्यायाधीशको भन्दा कम पढेको छैन नि। विषयका हिसाबले पनि र लेभलका हिसाबले पनि उत्तिकै र त्योभन्दा बढी पढेको छु। प्रधान न्यायाधीश भइसकेको अहिलेको प्रधानमन्त्री भन्दा त बढी नै पढेको छु, मेरो पुस्ताले बढी पढेको छ। हामीले पढ्दा बुझ्यौँ राजाका पालामा स्नातकहरूका लागि बेग्लै कोटा छुट्याइएको थियो सांसद। राजाका पालाका मन्त्रीहरू सबै सबै जसो जेनजी थिए, सबै सबै तपाईँ डेटा हेर्नुहोस्। र जेनजीका लागि कोटा छुट्याइएको थियो सांसदमा। तपाईँको बुवालाई सोध्नुहोस्, तपाईँको काकालाई सोध्नुहोस्, तपाईँको हजुरबुवालाई सोध्नुहोस्, कृपया सोध्नुहोस्, राजाका पालामा जेनजीलाई छुट्याइएको थियो सांसद।
राजा आफै त जेनजी थिए।
राजा स्वयं जेनजी पृथ्वीनारायण शाहको, त्यो त एउटा उमेरको हिसाबले भयो होला, तर संविधानमा के थियो सँगसँगै हेर्नुहोस्। अहिलेको संविधानमा जेनजीले सांसद हुनै नपाइने कुरा लेखेको छ। राष्ट्रिय सभाको सांसद, अहिले अब राष्ट्रिय सभाको चुनाव हुँदैछ, राष्ट्रिय सभामा जेनजीलाई कसरी ल्याउने भनेर प्रधान न्यायाधीश भइसकेकी अनपढ सुशीला कार्कीले छलफल गरेको मैले सुने।
वरिष्ठ भनेका वकिलहरू नामको अगाडि डा लेखेका, पछाडि का लेख्न बिर्सिएका विदेशीहरूका लागि उनीहरूको योजना बमोजिम संविधानको व्याख्या गर्ने तिनले पनि भन्दै गरेको सुने, मेरा गुरुहरूले पनि भन्दै गरेको सुने, राष्ट्रिय सभामा जेन्जीलाई ल्याउने, संविधानमा जेन्जीलाई नल्याउने लेखेको छ। मूर्खहरू हो। प्रधान न्यायाधीश भइसकेका वरिष्ठ भएका वकिलहरू कति ढाँट्छौ जनतालाई, कति झुक्क्याउँछौ, कति तिम्रो भाँडो भर्नलाई जनतालाई उल्लु बनाउँछौ। यस्तै गर्नलाई डाक्टर भएका हौ, यस्तै लेख्नलाई, यस्तै गर्नलाई वरिष्ठ अधिवक्ता भएका हौ। संविधानको, अहिलेको संविधानको धारा 87 मा जेन्जीलाई ल्याउनै हुँदैन भनेर लेखेको छ राष्ट्रिय सभामा। किनकि राष्ट्रिय सभाको सांसद हुन 35 वर्षको भन्दा कम उमेरको मान्छे राष्ट्रिय सभाको सांसद हुन पाइँदैन लेखेको छ। मैले भनेको सुने यी वरिष्ठ भन्ने वकिलहरू, यी नामको अगाडि डा लेख्ने वकिलहरू, यी प्रधान न्यायाधीश भइसकेकाहरू, यी बडा सुन्दाखेरि गुलिया मिठा कुरा सुन्ने मानवाधिकार भन्ने वालाहरू मान्छे मात्रै खराब भएका हुन्, चलाउनेवाला संविधान त ठिकै हो भने यी पापिष्ठहरूले र सधैँभरि मान्छे मात्रै खराब भइरहन छुट दिने संविधान कहाँनेरि संविधान चाहिँ ठिक छ र मान्छे गलत भएर भयो? संविधान बेठिक छ, किनकि हाम्रो संविधानमा 45 वर्ष नभइकन राष्ट्रपति हुन पाइँदैन लेखेको छ। यो जेन्जी विरोधी संविधान हो। 45 वर्ष नभइकन राष्ट्रपति हुन पाइँदैन लेखेको छ, यो जेन्जी विरोधी संविधान हो। 35 वर्ष नभइकन सांसद हुन पाइँदैन राष्ट्रिय सभाको धारा 87 ले लेखेको छ, यो जेन्जी विरोधी संविधान हो। ओ वरिष्ठ हो, ओ डाक्टर वकिल हो, कति झुक्क्याउँछौ जनतालाई, कति तिमी नेताको चाकरी गरेर संविधान मात्रै, संविधान ठिक हो मान्छे मात्रै गलत परे कति झुक्क्याउँछौ। पढाइदिन्छ हाम्रो पुस्ताले तिमीलाई, यो संविधानै गलत छ, जेन्जी विरोधी संविधान छ। यो संविधान रहेकै कारणले भ्रष्टाचारी पूर्ण रूपमा प्रमाणित भइसकेको मान्छे, मैले अदालतमा प्रमाण दिएको छु, अख्तियारको प्रमुखलाई समाउन सक्दैन। साथीहरू, राजाको पालामा जातीय विभेद भयो भन्नेहरू म विनम्रतापूर्वक निवेदन गर्छु, कृपया नेपालमा 240 240 भने 240 वर्ष म्याथमेटिक्समा फेल भएकाहरूले भन्छन्, किनकि 104 वर्ष त राजालाई चलाएकै थिएन, त्यो त राणाहरूले चलाएका थिए। जनताको छोरो आएको थियो, एउटा घोडा तबेलाको रुँगेर बस्ने मान्छेको नाति, तिनको वंशले एक वर्ष 104 वर्ष चलायो। तपाईँले 240बाट 104 घटाउनुपर्छ। 7 सालदेखि 17 सालसम्म तपाईँ नै नेताहरूले चलाएको हो, राजाले चलाएको थिएन त्यो बेला। तपाईँले त्यो पनि घटाउनुपर्छ। तपाईँले केवल राजा महेन्द्रले चलाएको 9 वर्ष मात्रै सम्झिनुपर्छ। त्यसपछि पनि सबै दलहरूले 46 सालपछि अहिलेसम्म दलहरूले मात्रै चलाएको छ, 62 63सम्म, तपाईँले त्यो पनि घटाउनुपर्छ। बाँकी रह्यो कति र यो बिचमा जति अघि मैले भनेका कामहरू भए जेन्जीका लागि, युवाका लागि, साथीहरू, जेन्जी साथीहरू, यो पृथ्वीमै एउटा यस्तो क्रान्तिकारी निर्णय भयो जहाँ जमिन जोत्ने मान्छेलाई राजाले कम्युनिस्टहरूको नारालाई सफल बनाइदिए। राजा महेन्द्रले जमिन जसले जोत्ने हो उसैको पोत अथवा उसकै ओनरसिप जोत्नेवालाको हुनुपर्छ भनिँदै थियो। हलियाहरू जो हुनुहुन्थ्यो पछि षड्यन्त्रपूर्वक मुक्ति भनेर सडकमा ल्याएर छोडेर बेवारिसे बनाइयो, त्यसमा म पछि आउँला। तर राजा महेन्द्रले अर्काको शोषक सामन्तहरूको जग्गा जोतिरहेका कृषि मजदुरहरूलाई, ती एक चप्परी जग्गा जमिन नभएका मान्छेहरूलाई भोलिपल्ट बिहान उठ्दाखेरि उसैलाई थाहा छैन आफैले जोत्दै गरेको जमिनको मालिक बनाइदिए। भूमि सुधार मुयानी हक लगायतका। तपाईँ धेरै जेन्जी साथीहरूको बुवा आमाहरू कतिपय ठाउँमा मोही हुनुहुन्छ होला जग्गाको, त्यो राजाले दिलाएको हो। थोरै मान्छेसँग मात्रै जग्गा थियो, धेरै मान्छेहरू भूमिहीन थिए। राजाले कम्तीमा जोत्तै गरेको जमिनको 50% सम्म पुग्ने गरी पहिलो चरणमा 25% जमिनको मालिक बनाइदिए नेपाली जनतालाई। यस्तो भूमि सुधार कार्यक्रम, प्रगतिशील भूमि सुधार भने पनि, क्रान्तिकारी भूमि सुधार भने पनि, लोकतान्त्रिक भूमि सुधार भने पनि विश्वमा कहीँ भएको छैन। अब अर्को जातीय विभेदको कुरा राजाको समयमा भएको गरेको भन्ने तपाईँहरूलाई भ्रम छरिदिनु भयो। विभेदको विषय उहाँहरूले मनुस्मृतिसम्म जोड्नुहुन्छ। मनुस्मृति कति अगाडिको थियो अनि राजाको शासन, ल 240 भन्नुहोस् तपाईँ, त्यसबाट 104 घटाइदिनुहोस्, जम्मा 9 वर्षमा राजाले साँच्चै राजाको प्रत्यक्ष शासन चलेको, एब्सोल्युट मोनार्की चलेको जम्मा 9 वर्ष हो जेन्जी साथीहरू, 2017 साल पुस 1 गतेदेखि। अझ भनौँ 19 सालको संविधान आएपछि त्यसपछिको 9 वर्ष मात्रै हो राजाले गरेको। त्यति बेलाका उद्योग धन्दा जति स्थापना भएको थियो सबै बेचेर खाए दलहरू आएपछि, एउटै स्थापना गरेनन्, एउटै रोजगारी सिर्जना गरेनन्। अब हेर्नुहोस्, नेपालमा जनजातिको पनि त शासन चलो नि। किराँतकाल थियो, यहाँहरूलाई थाहा छ, मल्लकाल, लिच्छवीकाल, किराँतकाल। लिच्छवी पनि जनजाति इन्डिजिनस कमिटीमै पर्छ। लिच्छवी कालमा पनि जातिभेद थियो, जति बेला शाहवंश थिएन। विनम्रतापूर्वक जेन्जी साथीहरू, भ्रममा नपर्नु होला, तपाईँहरूको भ्रम पूर्ण रूपमा टुटाइदिन्छु तथ्यबाट, प्रमाणबाट। शाहवंश चलेको कहिलेदेखि हो? शाहवंशभन्दा पहिला जनजातिकै किराँतकाल थियो त। महाभारतमा पनि किराँतेश्वर महादेवको चर्चा भएको छ वन पर्वमा, त्यति बेला पनि जातिभेद थियो। जनजातिहरूले शासन गरे, लिच्छवी, किराँत, मल्ल, क्याटेगोरी सब क्याटेगोरी फरक होला। त्यति बेला जातिभेद थियो। किराँतकालदेखि जनजातिले चलाउँदाखेरि पनि चलिरहेको जातिभेदलाई कसले अन्त्य गर्यो? राजा महेन्द्रले मुलुकी ऐन ल्याएर जातिभेद गर्नेलाई दण्ड सजायको व्यवस्था गरियो। हलियाहरूलाई जोत्तै गरेको जमिनको मालिक बनाइयो। यी तथ्यहरू बिर्सने हो र? के अध्ययन गर्नु पर्दैन? कहाँ गल्ती छ? राज संस्थाले गरेको सुधारका कामहरू के अघि बढ्यो दलहरू आएपछि? म विनम्रतापूर्वक निवेदन गर्छु साथीहरू, हामीले राज संस्थाको पुनर्स्थापनाका लागि आवाज उठाइरहेको राजाका लागि होइन, राजाका लागि हामीले गरेको होइन। राजा जो भए पनि हुन्छ, राज संस्था चाहिन्छ। महारानी भए पनि हुन्छ, राज संस्था चाहिन्छ। कम्तीमा राज संस्था हुने हो भने नेपाल देश बेच्ने गरिकनका सन्धि सम्झौताहरू कुनै हालतमा हुने थिएन। कम्युनिस्ट राजा महेन्द्र, राजाको कुलमा जन्मिएको कम्युनिस्ट। म कम्युनिजमको तथाकथित चाहिँ आलङ्कारिक वर्णनको फेभरमा छैन, तर त्यो एउटा वैश्विक रूपमा बडा सुन्दर दर्शन हो। शक्ति नदेख्न भन्छन् सन्तान थरी थरीका भनेको साम्यवाद हो। सबै समान हुन्, समान मानापाथीको चलन चलाउने राजादेखि लिएर हामीले फेरि पनि चाहेको 46 सालपछि राजालाई खोपीमा राखेर दलहरूले देश सिद्ध्याउने सन्धि सम्झौताहरू गरे जस्तो राज संस्था होइन। यदि त्यस्तो भयो भने अर्को क्रान्ति, अर्को सङ्घर्ष, अर्को लडाइँ, अर्को युद्ध फेरि हामी नै गर्नेछौँ। ढुक्क हुनुहोस्, राजालाई मात्रै थपक्क ल्याएर राख्नका लागि होइन, कुनै हालतमा होइन। मिली मिली देश सक्ने सबै मिलेर राजा बसेर टुलु टुलु हेरिरहने त्यस्तो होइन। नेताहरूलाई कराप झ्याप पार्ने गरिकन अख्तियारलाई राजाप्रति जिम्मेवार बनाउने, यसै पनि हेड अफ the state त संसारको सबै देशमा सेनाको परमाधिपति हुने नै हो। कुनै पनि हालतमा हामीलाई चाहिएको हो, राजालाई चाहिएको होइन। राज संस्था बचाउनका लागि यदि श्री 5 महाराजाधिराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारबाट सहमति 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 मात्रै भनेर सहमतिका नाममा देश र जनताका विरुद्ध 46 सालपछि दलहरूले र सरकारले काम गरिरहन पाउने जस्तो कुनै शर्तमा नेपाली जनताको सहमति हुने छैन। हामीले चाहेको छोराछोरी म स्कुलै जान्न भनेर रुन थालेपछि फकाई फकाई घरमै राख्ने, तिम्रो कुरा मानिदिन्छु भन्ने अभिभावक होइन। स्कुल जान मानेन भने लबटो लगाएर पनि स्कुल पठाउने त्यो चेतनाको अभिभावक हो। छ चेतना थाहा छ, तर फेरि पनि म विनम्रतापूर्वक निवेदन गर्छु जेनजी साथीहरू, तपाईहरूले जे चाहेको हो त्यो कुरा त थियो त राजाका पालामा, तर 46 सालपछिको राजाको पालामा होइन, त्योभन्दा पहिला हो, त्योभन्दा पहिला हो। त्यसैले हामी एउटा साँच्चै देश बचाउनका लागि एक ठाउँमा उभियौँ। मैले जेनजी भनेको अहिलेसम्म एउटा त्यो मात्रै तब्कालाई भनिरहेको छु जसलाई नेपाली सञ्चार माध्यम केही केहीले जहाँ वार्ता गर्न भनेर पुगेका छन्, जो यही संविधान मान्नुपर्छ भन्छन्, तपाईहरूलाई झुक्क्याए यी वकिलहरूले, न्यायाधीशहरूले, पूर्व न्यायाधीशहरूले र यति ठुलो धोका दिए, तपाईहरूलाई भनिरहेको छु। यो संविधान जसले मान्छ त्यो जेनजी हुन सक्दैन, त्यो कम उमेरको देउबा ओली र प्रचण्ड हो, त्यो जेनजी हुन सक्दैन। जेनजी उमेर समूह मलाई थाहा छ, आन्दोलनमा म पनि गएको थिएँ, तर मैले पनि तपाईँ जस्तै 10 कक्षा पढ्न थाल्दा थाल्दै त्यो 10 कक्षा पढ्ने बेलासम्म त बुझेकै हुँदैन, राजा के हो नबुझिकन राजाका विरुद्धमा मलाई भड्काए, भ्रष्टाचार गरेर खान नपाएको कारणले राजाको विरोध गर्ने नेता र दलहरूले। तपाईँको र मेरो पीडा एउटै छ। त्यसैले म जेनजीको आवाज आजभन्दा 13 वर्ष अगाडि नै उठाएर अदालतमा लडिरहेको मान्छे हुँ र विनम्रतापूर्वक यो निवेदन गर्छु कि फेरि पनि एउटा शान्ति युद्ध जरुरी छ, त्यो उठ्ने छ। अहिले तपाईँहरूलाई पक्राउ गरिँदैछ, सबैतिर पक्राउ गरिँदैछ। यस्तै भएको थियो सुडानमा, यस्तै भएको थियो हङ्गेरीमा, यस्तै भएको थियो रोमानियामा, यस्तै भएको थियो इजिप्टमा, जहाँ वकिल र न्यायाधीशहरूले युवा पुस्ताका साथीहरूलाई फसाइदिए संविधान यही चाहिन्छ भनेर। त्यो संविधान राखेकै कारणले हामी तपाईँहरूका माग पुरा गर्छौँ गर्छौँ, मन्त्रीमण्डललाई पनि समेट्छौँ भन्दै भन्दै लगेर पुराना दल र नेताहरूलाई मात्रै संरक्षण गरे, सुरक्षा दिए र आन्दोलनमा सहभागी भएकाहरूलाई यातना दिए, हत्या गरे, लामो लामो कारावासका लागि जेल पठाए। यस्तै भएको थियो, यस्तै सुशीला कार्की, ओमप्रकाश अर्यालहरू जस्ता र त्यहाँ गएर सल्लाह दिने वरिष्ठ डाक्टर वकिलहरूले विदेशीको इसारा अनुसार सल्लाह दिएको कारणले मान्छेहरू मात्रै गलत भए देश चलाउने संविधान चाहिँ ठिक थियो भनेर यी मूर्खहरूलाई थाहा छैन। त्यस्तो होइन, मान्छे सधैँभरि गलत नै हुन्छ, त्यसलाई जबरजस्ती कानुनले असल बनाउनुपर्छ। तपाईँ जेनजी साथीहरू नै, म स्वयं पनि युरोप जाँदा, अमेरिका जाँदा जहाँसुकै चक्लेटका खोल फ्याल्दैनौँ। नेपाल आउने बित्तिकै एयरपोर्टबाट बाहिर निस्कन नपाउँदै जहाँसुकै चक्लेटका खोल फ्याल्दै हिँड्नेहरू तपाईँ हामी जस्तै मान्छेहरू छौँ नेपालका। उहाँ चाहिँ फ्याल्दैनौँ, यहाँ फ्याल्छौँ। किन? मान्छे त हामी नै हो नि। उहाँ असल हुन्छौँ किन? उहाँ ठाउँको ठाउँ ठिक लाउँछ कानुनले। त्यसैले कानुनले, बाध्यकारी कानुनले चरित्रको निर्माण गर्छ। चरित्रवान मान्छेले कानुन बनाएर मात्र हुँदैन। र म विनम्रतापूर्वक निवेदन गर्छु, तपाईँलाई झुक्क्याएका छन्, पात्रहरू गलत भएका हुन्, संविधान ठिक हो भनेर, त्यस्तो कदापि होइन। मैले प्रमाणित गरेँ, यो संविधान जेनजी विरोधी संविधान हो, यो संविधान युवा विरोधी संविधान हो। तपाईँ लेटेस्ट वर्ल्ड ह्युमन डेभलपमेन्ट रिपोर्टको अहिलेको डिटेल हेर्नुहोस्, नेपाल च्याप्टरको अघिल्लो पटकको वर्ल्ड डेभलपमेन्ट रिपोर्ट हेर्नुहोस्, नेपालको पनि केन्द्रीय तथ्याङ्क विभागको अहिलेको तथ्याङ्क हेर्नुहोस्, त्यसको वेबसाइटमा देख्नुहुन्छ। अघिल्लो पटकको हेर्नुहोस्, 10 वर्ष अगाडिको पनि। हाम्रो धेरै जिल्लाहरूमा मान्छेको औसत आयु, खास गरिकन कर्णालीमा, मुगुमा औसत आयु बढेर अहिले भर्खरै 43 वर्ष भएको छ। अनि हाम्रो संविधानले 45 वर्ष पुरा नभई राष्ट्रपति हुन पाइँदैन लेखेको छ। सरकार भन्छ 45 वर्षमा मान्छे मर्छ यो जिल्लामा, अनि संविधानले भन्छ सरी 43 वर्षमा मान्छे मर्छ। 10 वर्ष अगाडि 41 वर्ष थियो औसत आयु। म आफै त्यहाँ पुगेर मैले यस्तो रिपोर्ट एउटा बनाएको थिएँ, धेरै पत्रकार साथीहरूलाई थाहा पनि छ, कैयौँ वर्ल्ड वाइडहरू मिडियाहरूमा पनि चर्चित भयो। त्यति बेला यस्तो युट्युबहरू इत्यादि थिएन, थियो साङ्गीतिक प्रयोजनले मात्रै बढी। जब मान्छेको औसत आयु धेरै जिल्लाहरूमा 43 वर्ष छ, संविधानमा राष्ट्रपति हुन 45 वर्ष हुनुपर्छ लेखिएको कुन मान्छेका लागि हो? त्यो मान्छे काठमाडौँको मात्रै हो? यो संविधान काठमाडौँलाई मात्रै देश मान्ने संविधान हो। यो संविधान जेनजीलाई मान्छे नमान्ने संविधान हो। यो संविधान जेनजीलाई सांसद बनाउनु हुन्न भन्ने संविधान हो। यो असमान संविधान हो। पात्र खराब हुन्, संविधान असल हो भन्ने वरिष्ठ लेख्ने, डाक्टर लेख्ने वकिलहरू देश र जनताका दुश्मनहरू हुन्। यिनीहरूले झुक्क्याइदिए। त्यस्तो कदापि होइन। यो संविधान पूर्ण रूपमा जनविरोधी संविधान हो, विदेशीले बनाइदिएको संविधान हो। यसलाई अन्त्य नगरिकन जेनजी पुस्ताको माग पुरा हुन सक्दैन। राजाका पालामा जस्तो उम्मेद्वार स्वतन्त्र हुनुपर्छ, जेनजीहरूलाई सिधै संसदमा लाने हुनुपर्छ। ब्याचलरहरूलाई लगिन्थ्यो त्यो बेला, मैले धेरै बताइसकेँ। यसैले कति पनि नहिचकिचाइकन तपाईँले हिजोसम्म जे जे भन्नुभएको भए पनि नलजाउनुहोस्। हामी हिजोका तर्कहरू यो यो थिए भनेर लजाएर देश बिग्रन्छ। मान्छेलाई कहिलेकाहीँ आफ्नो ढाडको भन्दा धेरै माया आफ्ना तर्कहरूको लाग्छ। त्यसैले तर्क छोड्न चाहँदैन, बरु ढाडमा ढुङ्गा लाठी खप्न तयार हुन्छ। छोडौँ तर्क, तथ्यमा आउँ। तथ्यले के भन्दैछ? तथ्यले यो भन्दैछ कि संविधान जेनजी विरोधी हो, जनविरोधी हो। र म विनम्रतापूर्वक यो पनि निवेदन गर्छु साथीहरू कि हिजो कतिलाई लागेको थियो नेताहरूले भनिदिएकै भरमा, बदख्वाई गरेको भरमा राजाको समय गलत थियो भनेर, त्यस्तो होइन रहेछ। यो मेरो भनाइ पुरै तपाईँले सुन्नुभयो भने तपाईँ कन्भिन्स हुनुभयो। यसका विरुद्ध तर्क गर्न सक्ने कोही छ? वरिष्ठ वकिलहरू, प्रधान न्यायाधीश भइसकेकोहरू न्यायाधीशहरू भने सिधा बसेर तथ्य अगाडि राखेर, संविधान राखेर मसँग तर्क गर्नुहोस्, नभए अन्तर्वार्ता दिनुहोस्, नभए लेख लेख्नुहोस्। हामी जस्तो पढे लेखेको पुस्तालाई झुक्क्याउन सक्नुहुन्न अब। र म विनम्रतापूर्वक के निवेदन गर्छु भने हिजो तपाईँ राजा विरोधी हुनुहुन्थ्यो भने पनि सुध्रिने कुरा आइरहेको छ। केपी ओली सुध्रिने रे, ब्वाँसो सुध्रेर के हुन्छ? मृग हुन्छ र? ब्वाँसोको नयाँ पुस्ता सुध्रियो भने के हुन्छ? सर्पको नयाँ पुस्ता के हुन्छ? सर्पै हुन्छ। सुध्रिने हो भने म जस्तै सुध्रिनुहोस्। मलाई पनि तपाईँ नेताहरूले ठिक गर्नुहुन्छ, देशको लागि राम्रो गर्नुहुन्छ भन्ने लागेकै थियो।
कुनै पार्टीको म के काङ्ग्रेस, एमाले, माओवादी लगायतको सदस्य थिइनँ, कहिल्यै बनिनँ। 25 वर्ष पत्रकारिता गरेँ, पत्रकारिता पढाएँ, तर पत्रकारितासँग सम्बन्धित कुनै पनि पार्टीको भ्रातृ सङ्गठनमा बसेर काम गरिनँ। वकालत गरेँ, 53 सालको बिएलको पास आउट हो म। कहिल्यै पनि डिएलए, पिएलए, आरपिएलए जस्तो यो अहिलेको गृहमन्त्री त कम्युनिस्ट पार्टीको सदस्य हो, थाहा छँदैछ, उहाँको श्रीमती अहिले पनि हुनुहुन्छ त्यही उहाँहरूको कमिटीमा। उहाँलाई न्यायाधीश बनाउन चाहिँ नमानेपछि अनि आन्दोलन गर्नुभएको हो र तपाईँको चाहिँ नेताहरू जति सबैलाई लोकमान सिंह कार्कीले मुद्दा लगाउन अख्तियारबाट ठिक्क परेपछि सुशीला कार्की र ओमप्रकाश अर्याल मिलेर नेतालाई मुद्दा लगाउन आँटेकोले लोकमान सिंह कार्कीलाई हटाएको हामी सबैलाई थाहा छँदैछ। म पनि विश्वास गर्थेँ नेताहरूले केही गर्लान्, राजा गलत होलान् भनेर, तर होइन रहेछ भन्ने जब अघिका तथ्य तथ्याङ्कहरूबाट बुझेँ त्यसपछि म सुध्रिएँ। म एउटा झुसिल किरा थिएँ, अहिलेको केपी ओली जस्तै, प्रचण्ड जस्तै, देउबा जस्तै। त्यो झुसिल किराबाट विकसित भएर पुतली बने। झुसिल किरा कस्तो ठाउँमा बस्छ हेर्दै घिनलाग्दो देखिन्छ, छेउमा जान मन लाग्दैन, तर त्यो झुसिल किरा नै पुतलीमा विकसित हुन्छ, हेर्दै कति राम्रो देखिन्छ, त्यसको खानेकुरा र साथी सङ्गीहरू परिवर्तन हुन्छन्। सुध्रिने हो भने प्रतिगमन होइन, अग्रगमनतर्फको झुसिल किराबाट पुतली बने जस्तो त्यसरी सुध्रिनुहोस् र राज संस्थाका पक्षमा उभिनुहोस् युवा साथीहरू, जेनजी साथीहरू। नभए निश्चित छ यो देश ग्लोबबाट डिलिट हुन्छ। निश्चित छ तपाईँ हाम्रा पछिका सन्ततिहरू, छोराछोरी, नाति नातिनाहरू गए गुज्रेको अवस्थामा पुग्नेछन्, निश्चित छ। राज संस्था हटाइसकेर फेरि फर्काएपछि बेलायत कस्तो भयो, स्पेन कस्तो भयो, हामी त्यस्तै हुनु छ। यसका लागि नै भनेको शान्ति युद्ध जरुरी छ। म विनम्रतापूर्वक तपाईँलाई यो स्पष्ट बताइदिउँ कि यस्तो अवस्थामा पनि देश बेच्ने यस्ता सन्धि सम्झौताहरू हुँदा पनि हामी चुपचाप बस्यौँ भने हाम्रा छोराछोरीले हामीलाई मुखैमा थुकिदिनुपर्छ। हामी मरिहालेछौँ भने हाम्रो फोटो खोजेर फोटोको पनि मुखैमा थुक्नुपर्छ। तपाईँ हामी अहिले राज संस्थाका लागि उभिएनौँ भने हामी त्यहीका लायक छौँ। यसैले म साँच्चै आज तथ्यहरूसहित, प्रमाणहरूसहित अब राज संस्थाका लागि हुने जुनसुकै पनि सङ्घ सङ्गठनबाट, पार्टीबाट, अभियानहरूबाट हुने कार्यक्रमहरू सबैमा मेरो साथ, समर्थन, सहयोग, शुभकामना व्यक्त गर्न चाहन्छु। सक्रियतापूर्वक मेरो आफ्नो तर्फबाट ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। सबैमा धन्यवाद।